टिकटकबाट उदाएकी मिस पबीले एक कार्यक्रममा आफ्नो बालविवाह भएको र आफू डिभोर्सी रहेको स्वीकारेकी मात्र छैनन्, उनले आफूलाई चलचित्र माग्ने राजामा निकाल्नुको कारण पनि खुलाएकी छन्। उनी भन्छन्, सुरुमा चलचित्रको टिमले कन्ट्र्याक्ट गर्दा तिमीले आफ्नै सुदूरपश्चिमको भाषामा नै डायलग बोल्नुपर्ने भन्नुभएको थियो र त्यसै अनुसार मैले एक दुईवटा सिनको छायाङ्कन समेत गरेँ। तर पछि चलचित्रका टिमले मलाई सुदूरपश्चिमको भाषाबाट डायलग नबोली शुद्ध नेपाली भाषामा डायलग बोल्न भन्नुभयो। तर मेरो नेपाली त्यस्तो राम्रो थिएन र मेरो टिमसँग राम्रै कुरा भएको थियो। पछि 81 मिडियामा न्युज देखे र म आफै पनि अचम्म परेको थिएँ। मलाई यो विषयमा केही पनि थाहा थिएन। उत्सव रसाइलीको रमाइलो विथ उत्सव कार्यक्रममा उनले यी सब कुराहरू बताएकी हुन्। उनले उत्सवको कार्यक्रममा आफ्नो विवाह र डिभोर्सको कुरामा पनि खुलेरै बताएकी छिन्। उनले आफ्नो 16 वर्षको उमेरमा विवाह भएको र आफूले यी कुराहरू कहिले एक्सपोज गर्न नचाहेको बताएकी थिइन्। उनी अगाडि भन्छन्, म होइन नै भन्छु, किनभने कानूनी रूपमा केही पनि भएको थिएन। त्यो गैर कानूनी कुरा थियो, तर म कसैलाई नराम्रो भन्न चाहन्न, म त्यो कुरामा बोल्न चाहन्न। जे कुरा भयो त्यही बेला नै सकियो। उनले आफ्नो त्यो सम्बन्ध विच्छेदबाट धेरै कुरा सिकेको जानकारी गराएकी छिन्। डिभोर्सका कारणले केटी मानिसहरूले धेरै कुरा सहनुपर्ने मिस पबीको भनाइ छ।